नेपाली कांग्रेसको इतिहास अहिलेसम्म तिनवटा विभाजनको इतिहास हामीले देख्यौँ हिजोसम्म। आजको जुन घटना अहिले पछिल्लो समय घटना हेर्दाखेरि 2009 सालमा मातृप्रसाद कोइरालालाई हटाएको घटना छ। उनी चाहिँ प्रधानमन्त्री नै थिए। प्रधानमन्त्री हुँदाखेरि बीपी कोइराला र मातृका बिचको द्वन्द्व हुँदाखेरि रिजाइनेसन दिनुपर्छ तत्काल भन्ने कुराहरू आयो। र खास गरी त्यो चाहिँ कस्तो थियो त भन्दाखेरि बीपी र मातृका बिचको वैचारिक मतभेदको विषय थियो। मातृका राजावादी बढी, राजाप्रति बढी लोयल हुने र इन्डियाप्रति पनि उनको अलिकति लोयल्टी बढी देखिने सालको हामीले हेर्नुपर्छ। 59 सालको घटनामा चाहिँ अब गिरिजाप्रसाद कोइराला र यतातिर शेरबहादुरको दुईवटा बिचमा हामीले थाहा छ नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रधानमन्त्री भएर करिब 5 वर्षसम्म चाहिँ अलग पार्टीको रूपमा चाहिँ चल्ने अवस्था आयो र माओवादीसँगको सबै वार्ताहरूमा चाहिँ दुवै पार्टीका नेताहरूले सिग्नेचर गरेको हामी देख्छौँ सात दलको नाममा। अब यो पछिल्लो घटना चाहिँ कस्तो भयो त भन्दाखेरि पार्टीभित्र अलिकति उकुसमुख सिंह रले त्यसबेला के कलबलगोटीको अध्यक्षले के भन्दै आएको थियो भने गिरिजाप्रसाद कोइरालाको हामी 3 महिनाको कार्यकाल हेर्छौँ, 3 महिनाभित्रमा ठिकसँग यो सरकार चल्यो भने ठिक छ, होइन भने यसले सत्ता छाड्नुपर्छ भन्ने खालको कुरा भएको थियो। र अब त्यहाँनिर चाहिँ राष्ट्रिय योजना आयोगमा नियुक्तिको विषयमा दुईजनाको बिचमा द्वन्द्व भयो। रामचन्द्र महतलाई गिरिजाप्रसाद लाने, अर्कोतिर दुर्गेश मानसिंह भन्नेलाई गणेश मानसिंहले ट्राई गरेको थियो। अब चुनाव हुँदाखेरि तिनजना मान्छे हारे, तिनजना के अरे चाहिँ गणेश मानसिंहका श्रीमती है मङ्गलदेवी सिंह, प्रकाश मानसिंह, भट्टराईजी पनि हारे हो। र यसमै त्यहाँ के भनिन्थ्यो त भन्दाखेरि यो सबै हराउने कामको पछाडि गिरिजाप्रसाद छन् भन्ने। हेर्नु है, अब यो खालको स्थिति। र भट्टराईजीले बिचरा 51 सालको मध्यावधि निर्वाचन गर्न सकेन, जित्न सकेनन् होइन। र पछि 56 सालमा आएर चाहिँ तपाईँलाई चाहिँ पर्सा एकमा चाहिँ ठाउँ दिएर त्यहाँबाट प्राइम मिनिस्टर भोलिको केपी भट्टराई भनेर अनि भएको थियो। तर कहाँ भयो र तपाईँलाई 56 सालको करिब 6 महिना 8 महिना जति चलाए, 58जना गिरिजाप्रसाद कोइरालाका मान्छेले ब्याक हुने बित्तिकै सरकार ढल्न बाध्य भयो। गगन थापा र विश्वप्रकाश दुईजना महामन्त्रीले मात्रै बोलाउँदाखेरि त्यति मान्छे भेला होलान् भन्ने, र फेरि यो त डरको कुरा पनि भयो नि त।
हो
धेरै मान्छेहरू त तपाईँलाई चाहिँ अब केन्द्रले चिठी सर्कुलर पठाएको पठाइछ, कोही पनि उपस्थित नहुने, यहाँ कारवाही हुन्छ भनेर भनिरहेको छ, त्यही पनि मान्छे थुप्रो आएका छन् है।
हो, त्यही पनि आएका छन्।
त्यो त हामीले त्यो नाइ भन्नु पाइँदैन त्यो, किनभने त्यहाँ म्याक्सिमम् मान्छेहरूको उपस्थित छ।
हो,
त्यो उपस्थितिले देख्दाखेरि तपाईँलाई चाहिँ केन्द्रलाई यिनीहरूले निकै ठुलो प्रेसर दिने अवस्था देखिन्थ्यो। त्योभन्दा यसको मूल जड कारण भनेको जेनजी मुभमेन्ट हो। शेरबहादुर देउवा यो जुन सम्पूर्ण के अरे चाहिँ पार्टी महामन्त्रीहरूको एउटा निर्णय भइसकेको थियो, सेन्ट्रल कमिटीको एउटा डिसिसन भइसकेको थियो कि हाम्रो अधिवेशन चाहिँ 2083 साल मङ्सिरमा हुनेछ। ठ्याक्कै एक वर्ष चाहिँ के अरे चाहिँ 82 मङ्सिरमा यसको कार्यकाल पुगेको हो र एक वर्ष थप्दाखेरि चाहिँ त्यो हुन्छ भन्ने खालको कुरा थियो। तर पार्टीमा के देखिन्छ त भन्नुहुन्छ भने प्रत्येक पार्टी नेताले चाहिँ 4 वर्षको कार्यकाल 5 वर्ष 5.5 वर्ष पुर्याउने परम्परा छँदै थियो होइन। र एक वर्ष थपिएको त्यसपछि चुपचाप बसेको अवस्था थियो। ठ्याक्कैसँग जेनजी मुभमेन्ट हुने बित्तिकै अब यतातिर चाहिँ पार्टी अधिवेशन तत्काल गर्नुपर्छ भन्ने माग चाहिँ गगन विश्वप्रकाश समूहबाट तर्फबाट आयो। र आइसकेपछि चाहिँ उताबाट के भयो त भन्दाखेरि धेरै ठुलो रस्साकसीपछि करिब 45 दिन 46 दिन चाहिँ डिस्कसन भइसकेपछि चाहिँ नियमित महाधिवेशन गर्ने, विशेष महाधिवेशनको लागि उनले तयारी गरेर 54%को मेरो सिग्नेचर छ भनेर लिएर आए, पेस गरे। र त्यो दबाब परेपछि लु चाहिँ नियमितै गर्ने भनेर भनेको थियो। भरे तपाईँलाई चाहिँ करिब 4 लाख चाहिँ जुन चाहिँ के अरे क्रियाशील सदस्य चाहिँ त्यसमा चाहिँ सिरियल नम्बर नभएको भन्ने कुराले चाहिँ फेरि त्यो स्थिति भयो।
क्रियाशील।
पार्टीबाट गगन थापा, फरुला मन्सुर र यो उसलाई चाहिँ तिनजनालाई कारवाही गर्ने अवस्था आइसकेको छ भने, त्यहाँ त्यो मनस्थिति बनिसकेको छ भने त्यो नेतृत्वले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि हामी पछि 6 गते नोमिनेसन हामी कसरी गर्छौँ, त्यो नोमिनेसन गर्नुको अर्थ हुन्छ कि हुँदैन, चुनावमा हामी जान सक्ने अवस्था हुन्छ कि हुँदैन, के हामी केपी ओलीले फेरि आएर घुसघुस गरेर केपी ओलीसँग फेरि तालमेल गरेर हामी चुनावमा जाने हो? हामी ठुलो गल्ती ब्लन्डर हामीले गरेका छौँ। त्यो माओवादीको हँसिया हथौडीमा हानेदेखि लिएर है, त्यसपछि आएर केपी ओलीको इन्ट्री, अनि पटक पटक हामीले चाहिँ ठुलो पार्टी भएर पनि, नेपाली कांग्रेस ठुलो पार्टी भएर पनि हामीले अर्कालाई जिम्मा लाउनु परेको अवस्था छ भन्ने कुरा त एउटा यथार्थ हो नि त। र अब पार्टी विभाजन भइसकेपछि कि त केपी ओलीसँग मिलेर उम्मेदवारी दिनु पर्यो होइन।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपाली कांग्रेस कसरी फुट्यो, कसले फुटायो?
यसमा के देखिन्छ त भन्दाखेरि नेपाली कांग्रेसको इतिहास अहिलेसम्म तिनवटा विभाजनको इतिहास हामीले देख्यौँ हिजोसम्म। आजको जुन घटना अहिले पछिल्लो समय घटना हेर्दाखेरि 2009 सालमा मातृप्रसाद कोइरालालाई हटाएको घटना छ।
उनी चाहिँ प्रधानमन्त्री नै थिए। प्रधानमन्त्री हुँदाखेरि बीपी कोइराला र मातृका बिचको द्वन्द्व हुँदाखेरि रिजाइनेसन दिनुपर्छ तत्काल भन्ने कुराहरू आयो। र खास गरी त्यो चाहिँ कस्तो थियो त भन्दाखेरि बीपी र मातृका बिचको वैचारिक मतभेदको विषय थियो। मातृका राजावादी बढी, राजाप्रति बढी लोयल हुने र इन्डियाप्रति पनि उनको अलिकति लोयल्टी बढी देखिने र बीपी कोइराला ती चिजलाई मानिरहेका थिएनन्। अलिक ड्रास्टिक चेन्ज हामीले चाहिन्छ, हामीले क्रान्ति गरेको भनेको आमूल परिवर्तनको लागि भन्ने कुरा थियो। दुईटाको बिचमा यो विषयको मतभेदले गर्दाखेरि मातृकालाई चाहिँ प्राइम मिनिस्टरबाट राजीनामा दिन बाध्य पारिएको थियो। सुवर्ण शमशेर, गणेश मानसिंहहरूले रिजाइन गरे है, सूर्यप्रसाद उपाध्याय तीनजना जो मन्त्रीमण्डलमा थिए त्यो गरे। त्यसपछि आएर तपाईँलाई पछिल्लो समयको कुरा गर्दा 59 सालको हामीले हेर्नुपर्छ। 59 सालको घटनामा चाहिँ अब गिरिजाप्रसाद कोइराला र यतातिर शेरबहादुरको दुईवटा बिचमा हामीले थाहा छ नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रधानमन्त्री भएर करिब 5 वर्षसम्म चाहिँ अलग पार्टीको रूपमा चाहिँ चल्ने अवस्था आयो र माओवादीसँगको सबै वार्ताहरूमा चाहिँ दुवै पार्टीका नेताहरूले सिग्नेचर गरेको हामी देख्छौँ सात दलको नाममा। अब यो पछिल्लो घटना चाहिँ कस्तो भयो त भन्दाखेरि पार्टीभित्र अलिकति उकुसमुकुसको वातावरण चाहिँ छ। किनभने म नेपाली कङ्ग्रेसमा विद्यावारिधि पनि गरेँ, दुई तिनवटा किताब कङ्ग्रेसमै लेखेको छु र त्यहाँको राजनीतिक परिवेशको बारेमा अलिकति नजिकबाट हेर्ने र इतिहासको प्राध्यापक पनि भएको हुनाले म त्यो विषयलाई अलिकति नजिकबाट निहालिरहेको छु। त्यहाँ समस्या के छ त भन्दाखेरि पार्टीलाई अहिलेको शेरबहादुरको पालाको समयको मात्रै कुरा नगरिकन अगाडि गिरिजाप्रसाद कोइरालाकै समयदेखिको एउटा ट्रेन्ड त्यहाँ डेभलप भएर आएको छ। र मैले के कुरा गर्दैछु त भन्दाखेरि 47 साल 48 सालको चुनाव भइसकेपछि नै नेपाली कङ्ग्रेसभित्र द्वन्द्वको अवस्था सिर्जना भयो। 46 सालसँग जतिखेर पञ्चायतको विरुद्धमा नेपाली कङ्ग्रेस आन्दोलन गर्दै थियो, त्यो गरेको अवस्थामा एकदमै राम्रो सम्बन्ध, जेलमा पर्ने दुःख सुखको साथी सहयात्री भएर हिँड्नुपर्ने स्थिति, सङ्गठन पनि वास्तवमा अब पञ्चायतले एट्याक गरेको हुनाले कमजोरै थियो भन्नुपर्छ, खालि विद्रोहीको भावना विद्रोही चेत मात्रै थियो। अब 47 सालमा संविधान आएर 48मा कलबलगुडीमा जब आठौँ अधिवेशन सुरु भयो, त्यहाँबाट नेपाली कङ्ग्रेसमा द्वन्द्वको स्थिति सुरु भयो। सुरुको द्वन्द्व भनेको तपाईँलाई थाहा छ कि गिरिजाप्रसाद कोइराला र गणेश मानसिंहको ठाडो टक्कर चाहिँ त्यो कलबलगुडीको अधिवेशनमा चाहिँ भयो र गएर तपाईँलाई चाहिँ 110 सिट ल्याएर चाहिँ मेजोरिटी गभर्मेन्ट बनाएको। हामीले यो कुरा सम्झिनु कति छिटो हामी बिर्सिन्छौँ। नेपाली कङ्ग्रेसको हिजोको अतीतको इतिहास जसले फुट्दाखेरि के हुन्छ त, हामी किन फुट्यौँ, त्यो कुरालाई किन अध्ययन हुँदैन, त्यसमा मन किन हुँदैन? खालि शक्ति र सत्ता विषय मात्रै काङ्ग्रेसको चासोको विषय हो कि अथवा देशलाई केही दिनुपर्ने विषय छ? राजनीतिक अधिकार दिने, संविधान दिने विषय, आन्दोलन गर्ने, जेल नेल भोग्ने ठिक छ, गरेको छ, त्यसलाई त कसैले पनि इन्कार गरेको छैन। तर शक्ति र सत्तामा आइसकेपछि चाहिँ अर्को रूपमा आफूलाई बेग्लै रूपमा प्रस्तुत गर्ने जुन परम्परा विकसित भएको छ, खास गरी कङ्ग्रेसमा, आज हामी कङ्ग्रेसै छलफल गर्दैछौँ, त्यो भएको हुनाले अत्यन्तै पीडाजनक स्थिति थियो। अब गणेशमान सिंह रले त्यसबेला के कलबलगुडीको अधिवेशनले के भन्दै आएको थियो भने गिरिजाप्रसाद कोइरालाको हामी 3 महिनाको कार्यकाल हेर्छौँ, 3 महिनाभित्रमा ठिकसँग यो सरकार चल्यो भने ठिक छ, होइन भने यसले सत्ता छाड्नुपर्छ भन्ने खालको कुरा भएको थियो। र अब त्यहाँनिर चाहिँ राष्ट्रिय योजना आयोगमा नियुक्तिको विषयमा दुईजनाको बिचमा द्वन्द्व भयो। रामचन्द्र महतलाई गिरिजाप्रसाद लाने, अर्कोतिर दुर्गेशमान सिंह भन्नेलाई गणेशमान सिंहले ट्राई गरिरहेको थियो। अब चुनाव हुँदाखेरि तीनजना मान्छे हारे, तिनजना के अरे चाहिँ गणेशमान सिंहका श्रीमती है मङ्गलदेवी सिंह, प्रकाशमान सिंह, भट्टराईजी पनि हारे हो। र यसमै त्यहाँ के भनिन्थ्यो त भन्दाखेरि यो सबै हराउने कामको पछाडि गिरिजाप्रसाद छन् भन्ने। हेर्नु है, अब यो खालको स्थिति। र भट्टराईजीले बिचरा 51 सालको मध्यावधि निर्वाचन गर्न सकेन, जित्न सकेनन् होइन। र पछि 56 सालमा आएर चाहिँ तपाईँलाई चाहिँ पर्सा एकमा चाहिँ ठाउँ दिएर त्यहाँबाट प्राइम मिनिस्टर भोलिको केपी भट्टराई भनेर अनि भएको थियो। तर कहाँ भयो र तपाईँलाई 56 सालको करिब 6 महिना 8 महिना जति चलाए, 58जना गिरिजाप्रसाद कोइरालाका मान्छेले ब्याक हुने बित्तिकै सरकार ढल्न बाध्य भयो। त्यस पछाडि आएर तपाईँलाई गिरिजाप्रसादले चुनाव गराए, फेरि 114 सिट आयो, दुईचोटि आयो नि त नेपाली कङ्ग्रेस मेजोरिटी आइसकेको छ। हिजो 47 सालको संविधान अनुसार त कङ्ग्रेसले त सरकार फुल फ्लेजेड गभर्मेन्ट बनाउने अवस्था आइसकेको छ। तर 51मा तपाईँले मध्यावधि गर्नुभयो, एमाले सुम्पिनुभयो, 88 सिट उसले, 83 सिट काङ्ग्रेसमा गयो, सत्ता गयो। म के अरे मनमोहन अधिकारी चाहिँ प्राइम मिनिस्टर हुने अवस्था आयो। र पछिल्लो समयमा आएर चाहिँ के भयो त भन्नुहुन्छ भने अनि गिरिजाप्रसाद कोइरालाले चाहिँ होलरी काण्डमा रिजाइन गरे। रिजाइन गरेपछि शेरबहादुर आए। शेरबहादुर आएपछि एउटा इस्युमा यहाँनिर झगडा भयो। किनभने शेरबहादुरसँग यो विषय किन आउँछ भन्दाखेरि उनको समयमा दुई दुईवटा पार्टीको चाहिँ विखण्डन घटना भयो भन्ने कुरा आउँछ होइन। त्यो के हो त त्यो घटना? अनि पार्टीले के भन्यो, गिरिजाप्रसाद कोइराला पार्टी सभापति, उनले के भने भन्दाखेरि चाहिँ यो सङ्कटकालको अवधि थप्नु हुँदैन। माओवादी आन्दोलन थियो नि त, सशस्त्र सङ्घर्षलाई चाहिँ रोक्नुको लागि सङ्कटकाल लागू गरेको थियो र पार्टीसँग हामीले सल्लाह नगरिकन प्रधानमन्त्रीले चाहिँ गर्यो भनेपछि अनि पार्टीलाई एक्सन गर्ने, 3 वर्षको लागि त्यो कारवाही गरेर 48 घन्टा एन्सर गर्नुपर्ने, स्पष्टीकरण दिनुपर्ने र 3 वर्षलाई गरिसकेपछि शेरबहादुरको अर्को समूहले चाहिँ यी बानेश्वरमा चाहिँ अर्को भेला गरेर चाहिँ नेपाली कांग्रेस प्रधानमन्त्री भन्यो र उसले चाहिँ स्वयं नेपाली कङ्ग्रेसको पार्टी सभापतिलाई चाहिँ कारवाही गर्यो भनेर पार्टीबाट निष्कासन गरेको कुरा। त्यसपछि आएर 4-5 वर्षसम्म कन्टिन्यू 64 सालमा बल्ल बल्ल जब माओवादीसँग वार्ता सहमति भयो त्यसपछि मात्रै नेपाली कांग्रेस चाहिँ एक ढिक्का हुने अवस्थामा पुग्यो। त्यो एउटा पीडाजनक स्थिति हामीले देखेका छौँ, भोगेका छौँ, धेर भएको छैन। त्यो भनेको हामी धेरै भोग्ने देख्ने मान्छे हामी धेरै छौँ। तर त्यति हुँदाहुँदै पनि अब यस पछाडि आएर 64 साल पछाडि चाहिँ केही अधिवेशनहरू भए होइन, तपाईँलाई 72देखि को त्यसपछि 76 78को होइन, हुँदै हुँदै गएर चाहिँ एउटा दुई पटक शेरबहादुर देउवा चाहिँ पार्टीको सभापति पदमा चाहिँ आसीन भएको अवस्था हो। र अब हिजोसम्म के थियो त भन्दाखेरि डाक्टर शेखर कोइराला र गगन थापाहरू चाहिँ एउटा समूह बनाएर चाहिँ अधिवेशनमा सहभागी भएको अवस्था थियो। र अब निर्वाचनले अधिवेशनले समस्याको समाधान गरिसक्यो होला भनेको थिएँ। अहिले आएर तपाईँलाई के भयो त भन्नुहुन्छ भनेदेखि अब यो सबैभन्दा यसको मूल जड कारण भनेको जेनजी मुभमेन्ट हो। शेरबहादुर देउवा यो जुन सम्पूर्ण के अरे चाहिँ पार्टी महामन्त्रीहरूको एउटा निर्णय भइसकेको थियो, सेन्ट्रल कमिटीको एउटा डिसिसन भइसकेको थियो कि हाम्रो अधिवेशन चाहिँ 2083 साल मङ्सिरमा हुनेछ। ठ्याक्कै एक वर्ष चाहिँ के अरे चाहिँ 82 मङ्सिरमा यसको कार्यकाल पुगेको हो र एक वर्ष थप्दाखेरि चाहिँ त्यो हुन्छ भन्ने खालको कुरा थियो। तर पार्टीमा के देखिन्छ त भन्नुहुन्छ भने प्रत्येक पार्टी नेताले चाहिँ 4 वर्षको कार्यकाल 5 वर्ष 5.5 वर्ष पुर्याउने परम्परा छँदै थियो होइन, र एक वर्ष थपिएको त्यसपछि चुपचाप बसेको अवस्था थियो। ठ्याक्कैसँग जेनजी मुभमेन्ट हुने बित्तिकै अब यतातिर चाहिँ पार्टी अधिवेशन तत्काल गर्नुपर्छ भन्ने माग चाहिँ गगन विश्वप्रकाश समूहबाट तर्फबाट आयो। र आइसकेपछि चाहिँ उताबाट के भयो त भन्दाखेरि धेरै ठुलो रस्साकसीपछि करिब 45 दिन 46 दिन चाहिँ डिस्कसन भइसकेपछि चाहिँ नियमित महाधिवेशन गर्ने, विशेष महाधिवेशनको लागि उनले तयारी गरेर 54%को मेरो सिग्नेचर छ भनेर लिएर आए, पेस गरे र त्यो दबाब परेपछि लु चाहिँ नियमितै गर्ने भनेर भनेको थियो। भरे तपाईँलाई चाहिँ करिब 4 लाख चाहिँ जुन चाहिँ के अरे क्रियाशील सदस्य चाहिँ त्यसमा चाहिँ सिरियल नम्बर नभएको भन्ने कुराले चाहिँ फेरि त्यो स्थगित भयो।
क्रियाशील।
र यो भइसकेपछि अब यिनीहरूले असोज 28 गतेका दिन चाहिँ यिनीहरूले त्यो पेस गरेका थिए। पार्टीको विधान 17(2) अनुसार चाहिँ तपाईँलाई चाहिँ 3 महिनाभित्रमा चाहिँ गर्नुपर्ने 40%को सिग्नेचर छ भने भन्ने खालको कुरा थियो। यिनीहरूले के बुझे भन्दाखेरि अब यिनीहरूले गर्दैनन्, यिनीहरूले सार्छन्। र फेरि त्यहाँनिर समस्या के हो त भन्दाखेरि माघ मसान्तसम्म चाहिँ पुस मसान्त पुस 27 गतेबाट अधिवेशन गर्ने नियमित र त्यसले चाहिँ माघ यो अहिले पुरानै कार्य समितिको कार्यकाल चाहिँ माघ मसान्तसम्म रहने भनेर भनेको थियो। र त्यो भइसकेपछि अलिकति त्यहाँनिर पनि अलिक केही भयो कि भन्ने, किनभने पुसमा चाहिँ नयाँ सभापति आइसकेपछि कार्यकारिणी आइसकेपछि त त्यसले आफ्नो काम गरेर जान्छ अगाडि भन्ने कुरा थियो। र त्यो नहुँदाखेरि त्यो एउटा कन्फ्युजन थियो। अन्तिममा आएर चाहिँ अब त्यो म्याद घर्किँदै जाँदाखेरि चाहिँ अब गगन विश्व वास्तवमा एउटा विद्रोहको एउटा चाहिँ कुरा पनि भयो। पार्टी अब एकदमै क्रिटिकल पोजिसनमा, एकदम असाध्यै अप्ठ्यारो स्थितिमा छ हेर्नुहोस्।
त्यही त। अब यहाँले चाहिँ एउटा नेपाली काङ्ग्रेसको फुटको ऐतिहासिक पृष्ठभूमिसहित अहिले पार्टी फुट विभाजनको एउटा अवस्थाको बारेमा तपाईँले भन्नुभयो होइन, तर फुटायो कसले भन्नेमा अहिले पनि आरोप प्रत्यारोप छ।
अँ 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 अँ
अब यता शेरबहादुर देउवा पक्षले त गगन विश्व फर्मुला मन्सुरलाई पार्टीबाटै निकालिदिइसके 5 वर्षका लागि।
5 वर्षको लागि कारवाही गरिसक्यो।
अब उहाँहरू के भन्नुहुन्छ भने फुटाएको त देउवाहरूले हो, यदि फुटाएको हो भने, होइन भने त यो नेपाली काङ्ग्रेस हो, यो त हामीले विशेष अधिवेशन गरेर हामीले त नयाँ स्वरूप दिएको हो, यो काङ्ग्रेस फुटेको छैन भन्ने उहाँहरूको दलिल छ।
अँ अँ
तर दुवै पक्ष निर्वाचन आयोगमा गएका छन्।
अँ
अब सर्वसाधारणले के बुझ्ने, नेपाली काङ्ग्रेस फुटेको त अवश्य हो, तर फुटायो कसले, गगनले फुटायो या देउवाले फुटायो?
एकदम। अब हिजोको पनि यस्ता घटनाहरू भएका छन् है, जस्तो मातृकाको मैले कुरा गरेँ, चाहिँ कारवाही गर्ने चाहिँ उनीहरूले चाहिँ नयाँ पार्टी राष्ट्रिय प्रजा पार्टी भन्ने नै खोलेका थिए। मातृका प्रसाद कोइराला त्यो फुटाइसकेपछि उनीलाई चाहिँ निष्कासन, पार्टीबाट निष्कासन गरिसकेपछि यतातिर अब पहिलेको 59 सालको कुरा गर्ने भने नेपाली कङ्ग्रेस बाहिर निक्लेर प्रजातान्त्रिक भनेर गठन गरेको थियो, पार्टी बेग्लै गरेको थियो। अब पार्टीबाट विशेष महाधिवेशन गर्ने चाहिँ अब त्यो शक्ति चाहिँ के कुन पोजिसनमा रहने त अब भन्ने कुरा चाहिँ क्वेसन अब आयो। र फेरि 6 गतेबाट नोमिनेसन गर्नुपर्ने, समानुपातिकबाट शेरबहादुर देउवाको सिग्नेचर भएर गइसकेको छ है। अब भोट केमा हाल्ने भन्ने विषयहरू छ। हुन हिजोसम्म त सहमतिमै नामहरू गएका होलान्। अब 6 गतेको लागि चाहिँ के भयो त भन्दाखेरि इमिडिएटली अब आज सायद आज पनि त्यो निर्वाचन आयोग त खुल्लै छ पक्कै पनि है, यिनीहरू 24 घन्टा खुल्ला छन् होला र एक्सनहरू त्यहाँ भइसक्यो होला। निर्वाचन आयोगको आयुक्तले दुइटै पक्षबाट क्लेम गरेर उतातिर शेरबहादुर देउवाको पक्षबाट चाहिँ हाम्रो केही पनि भएको छैन, कुनै भएको छैन, पुरानै हामी यथार्थ छौँ भन्ने खालको कुरा गरेको छ, हाम्रो पार्टीको केही पनि अधिवेशनहरू केही भएको छैन भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। यता पनि यिनीहरूले के गरेको भन्दाखेरि गगन थापाको समूहबाट चाहिँ र हाम्रो अधिवेशन भइरहेको छ र अधिवेशनबाट चाहिँ नयाँ कार्य समिति चुनिसकेपछि त्यसको जानकारी हामी तपाईँलाई उपलब्ध गराउँछौँ भनेर भनेको छ। त यो स्थितिमा तपाईँलाई चाहिँ पार्टी कसले फुटायो भन्ने कुरा गर्दाखेरि चाहिँ सबभन्दा ठुलो समस्या भनेको नेपाली कङ्ग्रेसभित्र पार्टीभित्र आन्तरिक लोकतन्त्रको कमी छ। अब
त्यो ठिक छ, फुटायो कसले भने के छ?
फुटायो, ठ्याक्कै फुटाएको भनेर अब यो चाहिँ सेन्ट्रल कमिटीको निर्णयबाट जानुपर्ने विषय हो। अब त्यहाँनिर दुईवटा ग्रुपहरू चाहिँ अब स्पष्ट देखा परे कि यो निर्वाचनभन्दा अगाडि चाहिँ जसरी पनि अधिवेशन हुनैपर्छ। अब यो स्ट्यान्ड जुन छ नि, यो स्ट्यान्डमा शेरबहादुर देउवाले पनि सहमति जनाउन सक्थे हिजोसम्म लास्ट आवरमासम्म तपाईँले कुरा गर्न जाँदाखेरि चाहिँ अब किनभने उनले 4 वर्ष पुरा गरिसकेको अवस्था छ होइन, 4 वर्ष पुरा गरिसकेको अवस्था छ र हिजो त्यत्रो दुःख पनि पाएका बिचरा, त्यत्रो बुढेसकालमा त्यत्रो चोट परेर 12 टाका लागेको मान्छे, घाइते भएर सिङ्गापुर बसेर आएको मान्छे, शेरबहादुर देउवाले चाहेको भए अलिकति तलमाथि केही कुरा गरेर यो ठिक छ न त तिमीहरू गर भनेर भनिदिएको अवस्था हुन्थ्यो भने
उनले त लचकता अपनाउनुसम्म अपनाएका थिए नि, अब घाँटी नै काटेर त कसरी भयो?
त्यो त भएन। तर
अब उहाँहरूको माग के थियो गगनहरूको नेगोसिएसनको समयमा भने तपाईँ तुरन्त राजीनामा दिनुहोस्, नम्बर 1। नम्बर 2, फागुन 21 गते हुने निर्वाचनमा तपाईँ भाग नलिनुहोस्, 2। अब यस्ता किसिमका मागहरू अनि यो विशेष अधिवेशनको पुरै स्वामित्व लिनुहोस्। अब अर्जुन नरसिंह केसी जस्ता मान्छेहरू समानुपातिकमा छन्, उमेर समूह अर्जुन नरसिंह केसी र शेरबहादुर देउवाको उस्तै उस्तै हो।
स्वामित्व लिनलाई
अब शेरबहादुर देउवाले चाहिँ वृद्ध भएका कारणले राजीनामा दिनुपर्ने, चुनाव पनि उठ्न नउठ्नुपर्ने, अनि अर्जुन नरसिंह केसी चाहिँ जेन्जी हुने, यो चाहिँ भएन, कुरो मिलेन होइन। एउटा सम्मानजनक बहिर्गमन देउवाको निम्ति उहाँहरूले बनाउनुभन्दा पनि लखेट्ने, बेइज्जत गरेर, अपमान गरेर त्यो देखियो नि त।
त्यस्तो
यो कुरो चाहिँ देउवाले कसरी स्वीकार गर्थे?
त्यो गर्नलाई गाह्रो थियो उनलाई पनि होइन। तर अब यो मोमेन्ट, जेनजी मोमेन्ट पछाडि अधिवेशनलाई टाइममा गर्न चाहिँ उनले चाहेको भए सक्थे, त्यो चाहिँ पक्का कुरा हो। जस्तो भनौँ न तपाईँलाई असोज 28 गतेको दिन यिनीहरूले विशेष अधिवेशनको लागि यिनीहरूले माग गरेर त्यो पत्र पेस गरेका छन् 54% भनेर होइन। त्यो चिजलाई ध्यान दिएर अब त्यो नियमित महाधिवेशन त्यो सिरियल नम्बरको विषयलाई पनि केही कुनै रूपले समाधान गर्न सकिन्थ्यो। किन असोज 28 गते भन्दाखेरि त 3 महिनाको भन्दा भर्खर 3 महिना आज हुँदैछ, पुस 29 गते आज हुँदैछ भने 1 महिना टाइममा चाहिँ अब एमाले कस्तो गर्यो त भन्नुहुन्छ भनेदेखि त्यो 70 वर्षको उमेर दुई कार्यकाललाई चाहिँ हटाएर एउटा बैठक गरे नि यिनीहरूले, त्यो गरेर चाहिँ हतार गरेर 1 वर्ष अगाडि पछाडि हुने अधिवेशन 1 वर्ष पछाडि हुनुपर्ने ठ्याक्क अगाडि ल्याएर चाहिँ अनि आफू चाहिँ स्थापित भए केपी ओली, त्यो खालको स्थिति। त यसलाई पनि के गर्न सकिन्थ्यो भन्दाखेरि दुइटै अब सायद
यहाँले चाहिँ दोष न गगन थापालाई दिन चाहनुभयो न देउवालाई, कसै कारणले फुट्यो भन्ने बारेमा
होइन यो होइन, यसमा के छ भने नि अलिकति पार्टीभित्र मैले धेरैदेखि यो टेलिभिजनमा धेरै बोल्दै आएको छु यो विषयमा, नेपाली कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रको बारेमा प्रशस्त एउटा मात्रै होइन, त्यहाँभित्र भएका विकृति र विसङ्गतिहरूको बारेमा
नै त्यो ठिक छ, तर एक्ज्याक्टली अहिले चाहिँ नेपाली कांग्रेस कसका कारण फुट्यो भन्दाखेरि मान्छेले त्यो त म्याथमेटिकल एन्सर खोजेका छन्।
मैले के भन्छु भने मैले चाहिँ म त टु the point भन्छु, शेरबहादुर देउवा अलिकति अलिक बुझ्नु पर्छ, किनभने उनी सिनियर मोस्ट नेता हुन्, लामो समयसम्म पार्टीको नेतृत्व 48 सालदेखि उनी नेतृत्वमा छन् होइन। अन्तिममा अब यत्रो घटना घटेको छ, त्यहाँनिर चाहिँ उनको घर जलेको छ, त्यत्रो प्रोपर्टी लस भएको छ, अब व्यक्तित्वले त्यत्रो ज्यानको क्षति उठाएको छ होइन। र यो चिज चाहिँ के हो त, वास्तवमा चुनावमा जान काङ्ग्रेसलाई गाह्रै छ, गाह्रै थियो, त्यो कुरो चाहिँ बुझ्नै पर्छ।
मैले सरको आशय बुझेँ, अलिकति देउवाको कमजोरी रह्यो भन्ने भयो।
चुनावमा जान एकदमै गाह्रो थियो। अलिकति उनले त्यहाँनिर केही एउटा समझदारीको वातावरण, दुईवटा समूहको बिचमा समझदारीको वातावरण बनाउन चाहेको भए त्यो निक्लिन सक्थ्यो भन्ने लाग्छ मलाई।
अब यहाँ के छ भने लडाइँहरूको वैधता कसको, आधिकारिक नेपाली काङ्ग्रेसको, रुख चुनाव चिन्ह कसको, नेपाली कांग्रेस नाम कसको, यी कुराहरू रहेका छन् होइन। अब चार तारे झन्डा कसको, अब निर्वाचन आयोगमा गएका छन्। अब त्यो त निर्वाचन आयोगले फैसला गर्ला, नभए सर्वोच्चमा जाला। तैपनि हामीले बाहिरबाट हेर्दाखेरि यो चार तारे झन्डा, निर्वाचन चिन्ह रुख र नेपाली कांग्रेस नाम कसले पाउनुपर्छ?
अब बहुत जटिल प्रश्नमा यो आइसकेको छ, उत्रेको छ अघि। अब यिनीहरूले चाहिँ संविधानको के अरे विधानको, पार्टी विधानको 17को 2 अनुसार चाहिँ त्यहाँनिर विशेष महाधिवेशन बोलाउने अधिकार चाहिँ पार्टी सेन्ट्रल कमिटीलाई हुनेछ र त्यो बाहेक 40% के अरे महाधिवेशन प्रतिनिधिहरूले माग गरेको खण्डमा 3 महिनाभित्र बोलाउनुपर्छ भन्ने व्यवस्था चाहिँ छ। अब त्यही व्यवस्थालाई टेकेर यिनले गरेका हुन्। तर त्यसमा के हो त भन्दाखेरि पार्टी सेन्ट्रल कमिटीको मेजोरिटी पक्ष चाहिँ त्यो चिजलाई मान्न तयार छैन।
र अब उसले के भन्छ भने हामी त पार्टी सभापतिदेखि लिएर उपसभापति लिएर मेजोरिटी चाहिँ यता सेन्ट्रल कमिटी यतातिर छौँ, हामीले त्यो कुरा मानेका छैनौँ। अब यहाँनिर चाहिँ महामन्त्री लगायत केही थोरै सेन्ट्रल कमिटीका मान्छेहरू चाहिँ यता बसेका छन् र महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या पनि अब त्यो कस्तो हो के हो त्यो यो के टुङ्गो छैन भन्ने खालको कुराहरू उनीहरूले उठाइरहेछन्।
त्यो पनि गोलमाल छ, स्पष्ट आएको छैन। एक दिन उहाँहरू 63% भन्दै हुनुहुन्थ्यो, अहिले 56% कुरा आएको छ। मैले सुनेको 1923 मात्रै छन् प्रतिनिधि आएका।
अब यिनीहरूले कति भनेको थियो भन्दा आजै अहिले मात्रै हेरेको थियो 2488 भनेका छन्। यिनीहरूको तर्फबाट मैले जुन डाटा म पनि त्यहाँ यसो घुम्दै गएको थिएँ, 2488जना चाहिँ हाम्रो पक्षबाट छन् भन्दै 4400 कतिजनामा 4462 त्यस्तै समथिङ छ, त्यसमध्ये त्यति हाम्रो पर्छ भन्दाखेरि 62 60-62% हुन्छ हाम्रो भन्ने खालका कुरा उठ्छन्। त्यो त धेरै गाह्रो कुरा पनि छैन, किनभने 2400 मान्छेको तपाईँलाई चाहिँ टेस्ट गर्न तिनीहरूको सिग्नेचर जस्टिफाई गर्नलाई त्यति गाह्रो कुरा पनि छैन।
निर्वाचन आयोगले हेर्ने त केन्द्रीय समिति होइन र, केन्द्रीय समिति र संसदीय दल हो उसले हेर्ने भनेको।
अब
महाधिवेशन प्रतिनिधिको रेकर्ड राखेर त निर्वाचन आयोग बस्दैन।
त्यो बस्दैन उसले। तर अब यसमा निर्णय गर्नको लागि त उसले हेर्नुपर्ने अवस्था पनि आउन सक्छ, किन भन्दाखेरि अब अहिले कस्तो देखिरहेको छ,
ल त्यो हेर्नुपर्ने हो भने, त्यसो भेरिफिकेसन गर्ने हो भने निर्वाचन आयोगसँग समय छ त?
समय छैन यसको लागि बेग्लै उसले उता अर्को सिङ्गो सिस्टममा जानुपर्ने अवस्था छ।
ऊ त निर्वाचनको तयारी गर्दैछ, अनि त्यो प्रतिनिधिलाई काठमाडौँ बोलाउनु पर्यो।
तर यो चाहिँ वस्तु अब अहिले नि यो कङ्ग्रेसले आफू त अब यहाँनिर चाहिँ अप्ठ्यारोमा पर्यो भड्खालामा हालेको अवस्था छ। यो चुनावको मुखमा तपाईँलाई चाहिँ अब चुनावमा कसरी जाने, कतिजना चुनाव जित्ने हो, कसले कसलाई समर्थन गर्ने, अब जतिसुकै मिल्छु भने तपाईँले यो 6 दिनभित्र 5 दिनभित्र मिले पनि, मिलेछ नै भने पनि, केही कुरामा सहमति नै बनेछ भने पनि तपाईँलाई कुनै उम्मेदवार तपाईँले सिङ्गल दिनुभएछ भने त्यो छ निष्कासन गर्ने
अब निष्कासनै गरिसक्यो, के मिल्छ? गगन विश्व र फर्मुलालाई साधारण सदस्य समेत नरहने गरी 5 वर्षको लागि निष्कासन गरिसक्यो।
त्यो हुने बित्तिकै त तपाईँ 165जना नयाँ दुईवटा ग्रुपबाट बेग्ला बेग्ला आउँछ।
अब त्यहाँ के मिल्ने अब
हेर्नुहोस्, उम्मेदवार दर्ता गर्ने समय अनुकूल परिस्थिति भयो भने अब एकजना जसलाई निकालेको छ एउटाले मान्यता प्राप्त गर्यो सकिगयो, नेपाली कङ्ग्रेसको चार तारे झन्डामा चुनाव लड्ने भयो। अब अर्कोले यदि मान्यता पाएन सर्वोच्चमा जान्छ, सर्वोच्चले पनि निर्वाचन आयोगले भनेको कुरा ठिक छ भनिसकेपछि उसले के गर्नु पर्यो त? उसले पार्टीको के नाम राख्न पनि अहिले समय छैन। हेर्नुहोस्, इन्डिपेन्डेन्ट।
जस्तो सरको आफ्नो एउटा इन्डिभिजुअल ओपिनियन, यहाँलाई चाहिँ कसले चाहिँ यो चार तारे झन्डा रुख निर्वाचन चिन्ह पाएको भए हुन्थ्यो भन्ने लाग्छ? म त तपाईँको समर्थन खोजेँ कि मैले
अब चार तारे झन्डा चाहिँ अब यो लिगल एकदमै जटिल प्रक्रियामा गएको छ है, कसले कसलाई गर्ने भन्दाखेरि कि अब निर्वाचन आयोगले सायद तुरुन्तै यसको निर्णय देला है। अब
यसले पाए हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो लागेको छैन।
म त्यो विचारमा अलिकति आबद्ध मान्छे नै हुँ, त्यसको बारेमा अध्ययन गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने मान्छे नै हुँ। पार्टीभित्र के शुद्धिकरणको आवश्यकता छ भन्ने चाहिँ मलाई लागेको छ है, किनभने त्यो पार्टी यही किसिमले चल्ने अवस्था चाहिँ थिएन, एकदमै बिल्कुल छैन।
यसको अर्थ गगनले रुख निर्वाचन चिन्ह पाउन् भन्ने तपाईँको इच्छा छ,
पाएछ भने धेरै म आश्चर्यको विषय मान्दिनँ,
तपाईँलाई खुसी नै लाग्नेछ।
म दुःख त्यति मान्दिनँ त्यस विषयमा।
शेरबहादुर देउवाहरूलाई नै दिइयो भने त्यसमा चाहिँ अलिकति दुःख लाग्नेछ।
दुःख भने त्यसो दुःख मान्नुपर्ने जरुरी छैन फेरि मलाई, किनभने म चाहिँ अब पार्टीको भलो जिताउने मान्छे हुँ होइन, शुभचिन्तक भएको हुनाले दुःख मान्नुपर्ने विषय होइन। तर अब विद्रोहीहरू अब सिङ्गो सिस्टममा विद्रोही चेत चाहिँ आएको छ।
ठिक छ, एउटा तटस्थ विचार राख्न पनि त पाइन्छ नि। अब यो गगन विश्वहरूलाई चाहिँ 5 वर्षको निम्ति निष्कासन गर्न जरुरी थियो, यो कति परिपक्व निर्णय हो?
अब हिजोसम्म मैले जति पढेँ, म अहिले पढ्दैछु, यो काण्ड भइसकेपछि मैले पुरानो घटना म पढिरहेको छु अहिले, कसरी मातृकालाई कति समयको लागि निष्कासन गरेको रहेछ, अनि शेरबहादुरलाई कति समयको लागि निष्कासन गरेको छ, कति घन्टाको अल्टिमेटम दिएको रहेछ होइन, सबै हेर्दैछु क्या म। अब यो हेर्दाखेरि तपाईँलाई चाहिँ आजसम्म चाहिँ 5 वर्षको सजाय चाहिँ दिएको रहन्छ, सबैलाई 3 वर्षको छ। जस्तो शेरबहादुरलाई दिएको पनि 3 वर्ष रहेछ होइन, उता मातृकालाई गरेको पनि 3 वर्ष रहेछ, यो चाहिँ 5 वर्षको छ होइन। अब के कारणले अब त्यहाँ पनि त केही छलफल त बस हो होला, कति वर्ष दिने भन्ने कुरा त त्यहाँको आन्तरिक विषय होला, 5 वर्ष होइन 10 वर्ष पनि गर्न सक्छ होइन, त्यो व्यवस्था नै भएको हुनाले पार्टी ङसम्म अनि 50को कतिसम्म होइन, त्यसपछि 22को 20 नम्बर क ख ग घ यी थुप्रै कुराहरू त्यहाँ कोट गरिएको छ। पार्टी विधानलाई कोट गरेर त्यो अनुसार हामीले कारवाही गरेका छौँ भनेर भनेको छ र त्यो विधान अनुसार नै सायद यो 5 वर्षको लागि भएको होला। तर अब धेरै
तर यसले पुनः एकता हुने सम्भावनालाई टार्यो नि होइन?
होइन, त्यस्तो हुँदैन नि फेरि,
हो त, कारवाही फुकुवा पनि भइहाल्छ।
त्यो कारवाहीको भनेको त्यो कागजी कुरा हो क्या। अब तपाईँलाई हिजो त्यहाँ जति मान्छे बेला म पनि हेरेँ, त्यो ठाउँमा दुईचोटि म गएँ, के छ त, म त इतिहासको मान्छे, यसो हेर्नु पऱ्यो नि त। मान्छेको उपस्थिति उल्लेखनीय छ, त्यसमा शङ्कै छैन। त्यहाँ जति मान्छे उपस्थित भएका छन् त्यो उपस्थिति भनेको एकदम आउटस्ट्यान्डिङ, एकदम ठुलो उपस्थिति हो। र मैले सोचेको थिइनँ कि त्यहाँ गगन थापा र विश्वप्रकाश दुईजना महामन्त्रीले मात्रै बोलाउँदाखेरि त्यति मान्छे भेला होलान् भन्ने। र फेरि यो त डरको कुरा पनि भयो नि त।
हो
धेरै मान्छेहरू त तपाईँलाई चाहिँ अब केन्द्रले चिठी सर्कुलर पठाएको पठाइछ, कोही पनि उपस्थित नहुने, यहाँ कारवाही हुन्छ भनेर भनिरहेछ, त्यही पनि त्यो मान्छे थुप्रो आएका छन् है।
हो हो, त्यही पनि आएका छन्।
त्यो त हामीले त्यो नाइ भन्नु पाइँदैन त्यो, किनभने त्यहाँ म्याक्सिमम् मान्छेहरूको उपस्थिति छ।
हो,
त्यो उपस्थितिले देख्दाखेरि तपाईँलाई चाहिँ केन्द्रलाई यिनीहरूले निकै ठुलो प्रेसर दिने अवस्था देखिन्थ्यो।
शेरबहादुर देउवा, पूर्णबहादुर अपूर्व पदाधिकारी त्यस्ता भेट्टान नेता छन्, उनीहरूको सर्कुलरका बावजुद, उनीहरूको रेस्ट्रिक्सनका बावजुद त्यति धेरै मान्छे आउनु भनेको यो ठुलो च्यालेन्ज हो।
त्यही त बावजुद है त धेरै है तरिका ठुलो एकदम त्यहाँ तपाईँलाई चाहिँ अब 47 जना कतिवटा सभापतिहरू बाहेकका सबै सभापति आए, अनि महाधिवेशन प्रतिनिधिको सङ्ख्या चाहिँ यिनीहरूले भनेको क्लेम ठिकै हो कि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ, किन त्यहाँ जुन उपस्थिति मैले देखेको छु, म पनि त्यो अब पर्यवेक्षक रूपमा
जस गगन विश्वलाई पार्टीबाट निष्कासन गरे पनि यसले चाहिँ पुनः एक हुने कुरालाई अस्वीकार गर्दैन।
हो। अब यसले के गर्छ भन्नुहुन्छ भने अब 6 गते नोमिनेसन गर्नुपर्ने हो, कसको नाम हाल्ने त त्यहाँ समस्या ती सुरु भयो नि त। अब कुन पार्टीले पार्टीबाट गगन थापा, फर्मुला मन्सुर र यो उसलाई चाहिँ तिनजनालाई कारवाही गर्ने अवस्था आइसकेको छ भने, त्यहाँ त्यो मनस्थिति बनिसकेको छ भने त्यो नेतृत्वले के कुरो बुझ्नु पर्यो त भन्दाखेरि हामी पछि 6 गते नोमिनेसन हामी कसरी गर्छौँ, त्यो नोमिनेसन गर्नुको अर्थ हुन्छ कि हुँदैन, चुनावमा हामी जान सक्ने अवस्था हुन्छ कि हुँदैन, के हामी केपी ओलीले फेरि आएर घुसघुस गरेर केपी ओलीसँग फेरि तालमेल गरेर हामी चुनावमा जाने हो? हामी ठुलो गल्ती ब्लन्डर हामीले गरेका छौँ। त्यो माओवादीको हँसिया हानेदेखि लिएर है, त्यसपछि आएर केपी ओलीको इन्ट्री, अनि पटक पटक हामीले चाहिँ ठुलो पार्टी भएर पनि, नेपाली कङ्ग्रेस ठुलो पार्टी भएर पनि हामीले अर्कालाई जिम्मा लाउनु पऱ्यो भन्ने कुरा त एउटा यथार्थ हो नि त। र अब पार्टी विभाजन भइसकेपछि कि त केपी ओलीसँग मिलेर उम्मेदवारी दिनु पऱ्यो होइन, एउटा सम्भावना हेर्नु है, किनभने हिजो त्यो कुरा आइरहेको थियो श्याम घिमिरेको होला, श्याम घिमिरेको एउटा इन्टरभ्यू हेरेको थिएँ, एमाले र काङ्ग्रेस मिलेपछि 150 त झ्याप्पै। यी मलाई साह्रो दुःख लागेर आउँछ क्या, यो चिजहरूले कङ्ग्रेसलाई कहाँ लाँदैछ। एमाले र काङ्ग्रेस मिलेपछि 150 त झ्याप्पै भनेर पार्टीको हाइकमान्डको लिडरहरू भनिरहेका छन्, कहाँ लान खोजिरहेका छन् यी पार्टीलाई? म त प्रत्येक शब्द शब्दको म त्यहाँ चाहिँ केयर गरिरहेको हुन्छु। हेर्नुहोस् त, भने अब जानु पर्यो, त्यसरी जानु पऱ्यो, एमालेसँग मिलेर हामीले यति सिट भनेर के जानु पऱ्यो, होइन इन्डिपेन्डेन्ट जानु। गगन थापाहरूले त भनिदिइसक्यो हामी त जाँदैनौँ, हामी कुनै पार्टीसँग मिल्दैनौँ,
उनीहरूले नीति नै पास गरिसके कसैसँग गठबन्धन हुँदैन, प्री एलायन्स उहाँहरूले चाहिँ निषेध गर्नुभएको छ।
नगर्ने भनेर। अब यदि अब तपाईँले यो स्थितिमा शेरबहादुर देउवाको नोमिनेसन डडेलधुरामा हुन्छ कि हुँदैन त? गगन थापाहरू बाहिर भइसके, उनीहरूले त्यो पार्टीको झन्डा, चार तारे झन्डा पार्टी सबै अब चाहिँ यता संस्थापन पक्षकै भयो, यता बाहिर छ अर्को समूह भने उनी त्यहाँ नोमिनेसन गर्छन् कि गर्दैनन्? उनका मान्छेहरू जो छन् वरिपरि हिँड्ने मान्छेहरू, ती मान्छे नोमिनेसन आफ्नो निर्वाचनको लागि गर्छन् गर्दैनन्? समानुपातिक पर्ने त मखा होलान्, भोलि गएर आइहाल्छ, अलिअलि भोट दुई चार परिहाल्छन्। खुल्लातर्फ जानेको हिम्मत कति मान्छेको हिम्मत हुन्छ त? अब भनेको त सबभन्दा ठुलो दुश्मन भनेको त तपाईँले आफ्नो आन्तरिक पार्टीभित्रै कमाउनु भएको छ। तपाईँलाई हराउनुको लागि अब बाहिरी शक्ति जरुरी छैन। अब हिजो
जस्तो यहाँनिर यो एउटा पार्टी डिभिजन हुनमा र पार्टीलाई बलियो हुन नदिनमा अथवा भनौँ गगन थापा शेरबहादुर देउवाका बिचमा झगडा फैलाउनुको निम्ति अझै यतिसम्म कि गगन विश्वहरूलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्नेहरूमा शेखर कोइराला, कृष्ण सिटौला, प्रकाशमान, विमलेन्द्र निधि जो पात्रहरू छन् यिनीहरूको चर्चा भइरहेको छैन। यहाँ शेरबहादुर देउवालाई मात्रै दोष दिँदैछ। शेरबहादुर देउवालाई यो निर्णय गराउन बाध्य पार्ने पात्र यी होइनन्, यी पात्रलाई चिनाउनु परेन।
एकदम एकदम अब कृष्ण सिटौलाले त पत्र पत्रिका मिडियामा के आएको छ भन्दाखेरि तिनीहरूलाई दुईजना मान्छेलाई यत्रा दिनसम्म कारवाही किन नगरेको, यो समयसम्म किन पर्खेर बसेको भन्ने खालको कुराहरू गरेँ भनेर मैले अर्को आजै भर्खरै आउँदै बेलामा हेरेको थिएँ।
हो
र उनीहरू कुनै पनि हालतमा यसमा कम्प्रोमाइज गर्ने अवस्था कुरा गरिरहेका छैनन्। अधिवेशन चाहिँ चुनावभन्दा पछाडि नै हुनुपर्छ, अधिवेशन चुनावभन्दा पछाडि हुनुपर्छ। र म के ठान्छु त भन्दाखेरि सबभन्दा ठुलो समस्या त्यहाँनिर छ क्या, ती मान्छेहरू जो चाहिँ शेरबहादुर देउवाले आफ्ना मान्छेहरू भनेर भनिरहेका छन्, ती मान्छेहरूले देउवालाई एकदमै तिनीहरूको गतिविधिले गर्दाखेरि उनलाई घाटा भइरहेछ। त्यो चिज चाहिँ देउवाले बुझ्नुपर्ने थियो, यो बेलामा एकदम बुझ्नुपर्ने थियो। र ती मान्छेहरू, ती 7जना मान्छेहरू जो सात भाइ भनेर भनेको छ, उनीहरूको बारेमा नारा कति भयो, नराम्रो भ्रष्टाचारी फलानु भनेर पार्टी सभापतिको नाम यहाँनिर गरे। आफ्नै कार्यकर्ता हिजो यत्रो समयसम्म हिजो शेरबहादुर देउवालाई भोट हाल्ने मान्छेहरू आज गगन थापाको उसमा जम्मा भएका छन्। त्यो यथार्थ हामीले बुझ्नुपर्छ क्या।
किनभने राम्रो मेजोरिटी भोटलाई
यहाँ एउटा के आरोप लगाइँदैछ भने गगन थापा विश्वले जे काम गरे यो आन्तरिक होइन, यो बाह्य कारण हो। यिनीहरू विदेशी शक्ति केन्द्रको विदेशीहरूको चक्रव्यूहमा फसे, उनीहरूको इसारामा यिनीहरू नाचिरहेछन्, पार्टी फुटाए।
हो होइन, अब त्यो कुरा पनि पार्टी फुटाए भन्दा पनि फुटाएकै जस्तो पनि भयो, कसले फुटायो भने ठ्याक्कै अहिले भन्न सकिँदैन नि कुन चाहिँ यसमा अब गल्ती कमजोरी दुवै पक्षको छ। यो यस्तो विषय हो क्या, पार्टीभित्रको आन्तरिक विषय, गल्ती कमजोरी नभइकन पार्टी फुटेन दुइटै। म अब यो त गगन समूह पनि भनौँ न, गगन समूह पनि ल ठिकै छ नि त, जे जे छ दुई चारवटा कुरामा सहमति गरौँ, केही मेजर इस्युमा सहमति गरौँ, प्राइम मिनिस्टर भोलि को बन्ने भनेर उम्मेदवारको बारेमा चाहिँ एउटा फाइनल तय गरेर चाहिँ चुनावमा जाने खालको कुरा गरौँ भन्दा केही कुरामा सहमति हुन्थ्यो कि अब त्यो विषयमा छलफल चर्चा पनि भएन होला सायद मलाई लाग्छ है त्यहाँ। किनभने त्यो एउटा समूह सात भाइहरू भन्छन् त्यो उहाँको त्योभन्दा भित्र गएर चाहिँ डायलग हुने अवस्था। हिजो चाहिँ हामी डाइरेक्ट पनि गएका थियौँ, विश्वप्रकाश र गगनले के भन्दा भने हामी डाइरेक्ट पनि शेरबहादुर देउवासँग भेट्न गएका थियौँ, तपाईँले छोडिदिनु, अब यो चाहिँ उ गर्नु, नयाँ कमिटीले कार्यवाहक सभापतिले टिकट बाँड्नुहुन्छ, यसलाई चाहिँ हामी मानेर जान्छौँ भनेर भन्दाखेरि मुन्टो मात्रै हल्लाउनु भयो, अरू केही पनि बोल्नु भएन भन्ने खालको कुरा गरेका छन्। त्यसरी प्रत्यक्ष रूपले भेट भएको अवस्थामा चाहिँ अब त्यो चिज अलिकति केही कुरा आउनु पर्थ्यो, केही कुरा चाहिँ एउटा गिभ एन्ड टेक हुन्छ नि त यहाँ त। अब भोलि तपाईँलाई चाहिँ अब यो स्थितिमा पार्टीलाई यस्ता पुर्याएर कारवाही गर्ने बित्तिकै ऊ चुनाव अगाडि गर्नुपर्ने, अधिवेशन अगाडि गर्नुपर्ने भन्ने छोड्दै नछोड्ने, मान्दै नमान्ने, विशेष अधिवेशनको लागि तिमीहरूले चाहिँ हामीलाई सिद्ध्याउनुको लागि अब यहाँ यस्तो छ क्या, इगोको विषय छ क्या, तिमीहरू के गर्दैछौ त भन्दाखेरि चुनाव पछाडि गर्नेको लागि हाम्रो जुन समूह छ हामीहरूमाथि तिमीहरूलाई चाहिँ डन्डा चलाउँछौ, हामीको त आफैले गरेको अर्काले गरे होइन, तपाईँलाई बाहिरबाट कुनै पार्टीले अब विदेशीले गरे यता गरे, म यो कुरा मान्दै मान्दिनँ क्या, विदेशीले गरे कहाँ कहाँ के के यो एकदम गलत कुरा हो। गर्ने आफू शक्ति र सत्ताको लागि सङ्घर्ष गरेर आफू मिलाउन नसक्ने अनि खालि यो नगरौँ क्या प्लिज, यो गर्ने हुने एकदम कामै होइन क्या, मैले चित्तै बुझ्दैन यो चिज, त्यो नगरौँ, आफ्नै कारणले हो त्यो, आफूले नै विभाजन गरेको। हिजोसम्म सँगै टाँसिएर बसेका मान्छेहरू आज मुखै नहेर्ने, मुर्दाबाद र अपराधी भन्ने गाली गरेका छन्, यो चिज भनेको राम्रो चिज होइन, त्यो आफ्नै हाम्रा कारणले हो, बाहिर कारणले त्यो कुरो भन्न मिल्दैन। र अब तपाईँलाई चाहिँ केपी ओलीले यदि शेरबहादुर देउवा ऊ गरेको भए यो पार्टी चाहिँ जोइन भएको अवस्थामा हुन्थ्यो भने एकचोटि त कङ्ग्रेसले एउटा निर्णय गरिसकेका छ नि त होइन, त्यहाँ चाहिँ महासमितिको बैठक केमा गोदावरी बैठक गरेर चाहिँ हामी चाहिँ कोहीसँग मिल्दैन भनेर चाहिँ अब अहिले आएर त्यहाँ श्याम घिमिरेले 150 दुईवटा मिल्ला भनिसकेका छन् र भित्र राष्ट्रिय सभा गरिसके।
गोदावरीमा राष्ट्रिय सभामा त गरिसक्यो नि,
अनि कसरी चल्छ तपाईँलाई पार्टी? यो एकदमै यो जेनजी मुभमेन्ट पछाडि अब हाम्रो विपक्षमा शक्ति कुनै शक्ति आउँछ सत्तामा, भोलि गएर हामी जेल जाने नै भने यो खालको डर र त्रासको भावनाले यस राजनीति गर्न मिल्छ त? त्यो आएछ भने आउँछ त, अब सहन तयार छु, हिम्मत छु भन्नु पऱ्यो।
राष्ट्रसभाको अवस्था के रहन्छ चुनावमा?
चुनावमा त उसले बढाउँछ, त्यो त पक्कै बढाउँछ, राम्रोसँग बढाउँछ।
बढाउँछ है।
अब कहाँ कति के बढाउँछ
अनि बालेन झापामा गएर ओलीलाई हराएर आउँछन्
त्यो चाहिँ भन्न सकिँदैन, किनभने अब दुइटैका त्यस्तो साह्रो चाहिँ नहोला।
कि आफ्नै धरोटी जफत हुन्छ?
फेरि धरोटीको चाहिँ हामीले त्यो कल्पना नगरौँ, किनभने हिजो पनि 18,000 भोट ल्याएको छ
ओलीको निर्वाचन क्षेत्रमा गएर हुङ्कार देखाएपछि बालेनको धरोटी जफत नहुने कारण के छ?
होइन, त्यस्तो हुँदैन त्यो, किनभने ओली अहिले चाहिँ अब सत्ताबाट हेलिकप्टर चढेर भागेका मान्छे हुन् होइन, किनभने बालुवाटार छोडेर भाग्नुपर्ने, सबै मान्छे भाग्नुपर्ने होइन, उनले कन्ट्रोल गरेर गर्नु सक्
बालेनलाई पनि सिंहदरबार जलाएको आरोप छ नि, काठमाडौँ जलाएको आरोप छ त।
त्यो छ, त्यो दुइटैलाई छ। अब सायद अब केपी ओली त्यहाँबाट आयो भने र बालेनलाई चाहिँ प्राइम मिनिस्टर भनेर भनेको छ नि त, अहिले प्रधानमन्त्री, भोलिको प्रधानमन्त्री भनेर राष्ट्रपतिलाई भनेको छ, त्यसरी चुनाव माग्ने भनेको छ। उनले के सोचे भन्दाखेरि त्यसको लागि म त्यहाँनिर संसदमा जानु पर्दाखेरि केपीलाई चाहिँ मैले त्यहाँ रोक्नुपर्छ, यही कुरा हेर्नुहोस्। किनभने यिनीहरूको दुश्मनी त कस्तो भने जानी दुश्मन भन्छ नि, डरलाग्दो दुश्मनी छ, एकले अर्कालाई सिद्ध्याउने है, सुटेड साइड, त्यो खालको पोजिसनमा छन्। धेरै घटनाहरू हामीले हेरेका छौँ, एकले अर्कालाई गाली गलोज अपमान बदनाम गर्ने कामहरू यसभन्दा अगाडि धेरै भइसकेका छन्, राजनीतिमा गलत किसिमले त्यो ट्र्याकमा गइसकेको छ। र उसले के बुझ्यो भन्दाखेरि भोलि संसदमा प्राइम मिनिस्टर म हुने हो भने कि म सिद्धिन्छु, अब यो त उसले बालेनले पनि अब रिस्क उठाएको।
अनि प्रधानमन्त्री चाहिँ को हुने प्रोभाबिलिटी कसको देख्नुहुन्छ?
अब प्रधानमन्त्रीको अहिले अनुमान गर्न सक्ने अवस्था रहेन है। अब कङ्ग्रेसको बालेनलाई अब तपाईँलाई अब हुने भनेको अब एमाले र रासोपातिरबाटको सम्भावना अब बढी भयो, किन भन्दाखेरि काङ्ग्रेसको सम्भावना थियो होइन, काङ्ग्रेसको एउटा त मस्ट एउटा डिमान्डिङ एउटा चाहिँ पार्टी थियो नि त होइन, राम्रो पोजिसनमा आउने थियो वास्तवमा, त्यहाँ एक नम्बर दल हो।
उताबाट बालेनलाई प्रोजेक्सन गरेको छ, यता गगन पनि तयार छन्। 79को एक नम्बर दल हो नि।
आज पनि सम्भावना उसैकै थियो, अब उसले यो गजाङगुजुङ भइसकेपछि उसको सम्भावना टुट्यो, सक्यो हेर्नुहोस्। अब उसको त पोजिसन त एकदम कति सिट आउँछ अब म भन्न सक्दिनँ है, एकदमै न्यून सङ्ख्यामा हुनसक्छ, त्यो नहुन सक्छ, एकदम गाह्रो छ उसलाई है।
राष्ट्रिय दल नहुन पनि सक्छ
किनभने अब मान्छेले धेरै गाली गर्छन् तपाईँलाई है, यति मान्छे कन्सियस भएको छ नि, सुक्खा सुक्खा हिसाब गरेर बसेको छ, अनि तपाईँले यत्रो गजाङ र गुजुङ गरेर बस्नु भएको छ, अनि तपाईँलाई आजसम्म तपाईँको मान्छेको टुङ्गो भएको छैन। रासोपाले सबै मान्छेहरू टुङ्गो गरिसक्यो, उम्मेदवारहरू कहाँ कहाँ को को सिटहरू भनेर उसले कन्फर्म गरिसक्यो, चुनाव प्रचारमा व्यापार लागेको छ होइन।
लागेको छ।
अनि त्यहाँबाट सङ्गठन गर्ने, अरू पार्टीबाट मान्छे ल्याउने, घन्टी बजाउने, के दुनियाँमा उनीहरू लागेका छन्।
एमाले र रासोपा भनेपछि रासोपाबाट बालेन नै हुन्, एमालेबाट ओली नै हुन्, दुइटै मान्छे त्यहाँ भेट्दैछन्, त्यहाँबाट एउटा आउँछ
ओली नै हो। अब दुइटै मान्छे त्यहाँ गए। अब हो, अब हामीले के बुझ्नु पर्यो भने यस अबको भोलिको प्राइम मिनिस्टर भनेको कि ओली कि बालेन, एकदम सहज छ यसको एन्सर।
कि ओली कि बालेन। हस्, thank you very much sir.
धन्यवाद।